यो चाहिँ न्यू टेस्टको है। रिब्सलाई चाइनिज तरिकाले पकाइदिनु भएको दिदीले। मिठो हुँदो रहेछ।
Hello everyone, welcome back to our YouTube channel. र हजुरहरूलाई एमएल भ्लग्स मुकब्याङ च्यानलमा स्वागत छ। आजको मेरो मुकब्याङ भिडियोमा देख्न सक्नुहुनेछ ढेँडो चाहिँ, ढिँडो, यहाँ ढिँडो चाहिँ ओराल्दैछु है साथीहरू। मजाले आज चाहिँ ढिँडो अनि यो रिब्सको तरकारी दिदीले बनाउनु भएको चाइनिज स्टाइलले दामी हुँदो रहेछ बाई the way. अनि चटनी, यो चटनी चाहिँ सिद्राको चटनी है, टमाटर र सिद्राको चटनी।
हेलो, हाई एन्ड नमस्ते। ल, आजको मेरो मुकब्याङमा अगाडि देखिसक्नु भएको छ ढेँडो ओरार्दै गरेको। हजुर, कोदोको ढिँडो, ढेँडो भन्छु, ढिँडो। अनि यो चाहिँ टिमुरको धुलो, खोर्सानी र टिमुरको चटनी छ, सिद्राको चटनी, अनि यो चाहिँ तितेकरेलाको चटनी, अनि यो चाहिँ रिब्स दिदीले बनाउनु भएको न्यू टेस्टको छ, थाहा छैन यो टेस्ट चाहिँ अब म खाएरै भन्छु है। अनि सलाद छ, अनि दाल चाहिँ यसमा दिएको छु है, यो सेलिन्छ भनेर यहाँनिर। ल, ढिलो नगरी खानातिर लाग्छु। ल, कालो दाल हो है यो चाहिँ। आज त तातो। ओह। यो चाहिँ हाम्रो दिदीको बारीमा यो फलेको के पो लट्टे र बेथु दुइटा मिक्स। त नखाने? देपा र बाबा पनि एक एक थाल खाएर उठिसक्नु भएको छ पछाडि ब्याकग्राउन्डमा। ल, दामी भयो। आज त ढिँडो त गिलो भइसक्यो देपा।
मिठो छ।
मिठो छ।
नरम छ।
नरम हो, गिलो गिलो बनाइदिएको। के साह्रो रुचेको, जाडो ठाउँ भएर होला, साह्रै रुच्ने हो खानाहरू त। है भाउजू? यो चाहिँ न्यू टेस्टको है। रिब्सलाई यो चाइनिज तरिकाले पकाइदिनु भएको दिदीले। यसको मसला चाहिँ भिन्दै हुँदो रहेछ क्या, डब्बामा हुँदो रहेछ। के पो भन्छ त्यसलाई? मिठो हुँदो रहेछ। फर्स्ट टाइम है हाम्रो भाउजूले खाएको। न्यू टेस्ट है हाम्रो लागि चाहिँ यो, भाउजू मेरो भाइको लागि। दामी चाहिँ हुँदो रहेछ, मिठो हुँदो रहेछ। कालो दाल। सिद्राको चटनी दामी।
दामी हुँदो रहेछ हौ ग्रेभीसँग है भाउजू। आमामा, ग्रेभी खानु भएन?
हजुर।
ग्रेभी।
खाएँ।
दामी रहेछ हौ है। तपाईँलाई नि आयो नि बनाउनु अब। दामी हुँदो रहेछ हौ। दिपा, घाँटी गाह्रो भयो घाँटी?
ए, यहाँ खसखसाउँछ घरिघरि। आज दिनभरि घाम लाग्छ, बादल केही छैन, जस्तो घाम लाग्छ।
लागोस्। अलिअलि साग भएको पनि,
फेरि भोलि पर्सि कहिलेदेखि पो धुम्म आउने।
साग भएको नि सबै जाडोले टिक्रिक्क भएर है नभएर आज चाहिँ घाम लागेको छ, अलिक हुन्छ कि। फेरि आमामामा, सागहरू यस्तो राम्रो उम्रेको थियो, धनियाँहरू सबै चिप्ले किराले खाँदो रहेछ हौ यहाँ त। कत्रो ठुल्ठुलो फेरि चिप्ले किरा, आमामामा, नदेखेको चिप है, पहेँलो कालो, आमामा धर्के। धनियाँ त सबै खाइदिइसक्यो। दामी भयो। यता यता राख्थेँ।
भाइ, भात कतिखेर खानुहुन्छ?
भरे 12 बजीतिर दिदी पनि खान्छ।
भरे कतिखेर बक्रा त खान्छ। कुनि के खाजा खायो भने।
बाबाहरूलाई ढिँडो राखिदिनु होला, उब्रिरहेछ कि त्यही खानुहुन्छ होला।
भरे त अर्थ हुन्छ ढेँडो।
के गर्दैछ दिदी घरमा?
तताएर खानुहुन्छ नि।
के काम छ? सचिन दिदी के काम गर्दैछ? काममा त गएन।
यहाँ पर च्याम्जनी दिदीसँग उता गएको छ अल्डी बजार।
अल्डी होइन,
अल्डी होइन होला यता।
कता?
के टिम्याक्सी के अरे।
यता हाइवे।
अँ, खोइ कता हो?
पर्दाको यो ल्याउनुलाई।
गाडीमा गएको होला उनीहरूको गाडीमा।
अँ।
गाडी हुने यहाँ घरवाली त्यो के जति अनि के अरे रत्नाको अरूको त कसको गाडी छैन होला, अरू कसको छ?
माइला माइलीको त।
माइला छैन, छैन, गाडी छैन।
माइला माइलीको
देवरको चाहिँ रहेछ।
त्यो उसको मात्रै छ।
साइलाको छ अरे।
के अरे
यसो गाडी हुनेको चाहिँ सजिलो हुने रहेछ।
ऊ त सरकारी कामै गर्दै रहेछ नि त, गाडी
ए।
को चाहिँ?
सरकारीमै चलाउँदैछ क्या।
को?
अनि आइतबार शनिबार दुई दिन छुट्टी हुँदो रहेछ उसलाई, मजा पैसा पनि अलिक धेरै होला।
को देपा? देपा कसको चाहिँ?
त्यो हो के अरे
अँ।
माइला माइली भन्छ नि, राई हौ त्यो बुढी चाहिँ ऊ लिम्बुनी च्याम्बु तिनीहरूको।
ए, च्यामचुङ्गी दिदी।
त्यो अर्को मगर माइला माइलीको त गाडी छैन बिचरा।
छोरा।
उसको भाइहरू सबै चार पाँच कति तिन चार भाइ चाहिँ कहाँ कहाँ काम गर्दैछ।
ए।
यिनीहरू उबाट छिरेको अरे कता के अरे यो
पोर्चुगल कि कहाँबाट?
के भन्छ यो
पोल्यान्डबाट?
पोर्चुगल।
पोर्चुगलबाट छिरेको अरे।
युरोप।
त्यो त यिनीहरू पहिला आएपछि अनि तानेको त्यो माइलाले। एउटा त हट काम गर्छ अरे, एकदम साह्रो छ अरे, पैसा धेरै खान्छ अरे, 2500 कति खान्छ अरे। तर साह्रो काम, जाडो ठाउँमा गर्नुपर्छ, लाल बस्तीमा
ए, स्कटल्यान्ड, स्कटल्यान्डमा हौ।
त्यो आइसमा हो कि क्या हो?
स्कटल्यान्डमा चाहिँ अँ।
त्यो हाम्रो बेलुका त आमामा टम्मै अट्टिन केटाकेटीहरू एकातिर बसेर उनीहरू छोराछोरी खान्छन् खेल्छन्, बुढापाकाहरू गफ गर्दै।
बुढापाकाहरू अब तपाईँहरू छ अनि त्यो भएर नि सबैजना टिका लगाउन आउँछ क्या।
अनि दसैँमा कहाँ तास खेल्छन् पनि स्वात्त भागेर त्यो दिन बाउले थिएन होइन, बाउ नआउँदा तिनै खेल्यो होला।
दिदीहरूकोमा।
मलाई त मसँग त डराउँदैन के हुँदैन,
तास तास।
बाउसँग चाहिँ डराउँछ, तास खेल्छ आम्बो बिचरा त्यस्तै छ।
अब दसैँमा यहाँ हो अड्डा अरे सिटरुम, यहाँ सिटरुम ठुलो भएर दसैँमा तास।
यहाँ अब अब के
ए यस यतातिर चाहिँ
त्यो
अस्ति पनि यहीँ त अरे।
साथीहरू आफन्तहरू भयो भने चाहिँ रमाइलो हुँदो रहेछ है युकेमा।
च्याङ घुमाएकोमा नै मासु पोलेर आमामामा जाँड खान्छ उसले, मिठो मिठो सब कोही बेला भएर खान्छ त्यहाँ।
ल सुन्नु हुँदैछ हाम्रो गफहरू। मुकब्याङ अरे अब यस्तै खुल्ला ठाउँ छ, यसरी नै अब गरिरहेको है।
छोराछोरी उनीहरूको थुप्रो थुप्रो घर पो आउँथ्यो।
तर रमाइलो हुन्छ नि त देपा, रमाइलो हुन्छ तर क्या, धेरैजना भयो भने रमाइलो हुन्छ नि त। दसैँमा त्यही त हो नि।
चिज हुन्छ नि त नेपाली नेपाली।
हो।
यता कता पर बजार बजार भेटायो नेपाली भने, नेपाली बोल्नु पायो भने कस्तो मजा आउँछ।
यो तल पनि गुरुङनी दिदी रहेछ त, तपाईँलाई के भन्नु अरे, गुड मर्निङ यसो हेर्छ अरे, चाइनिज जस्तो देख्छ अरे, गुड मर्निङ भन्यो अरे।
नेपालीले चिनेन। खै यता कता कता थुप्रो छ हौ।
भरे हाम्रो भेनालाई चिन्नु हुँदो रहेछ अरे क्या।
ऊहरू त्यो किराँती चोकको सम्धिनीहरू दिदी बहिनी छैन, उनीहरू पनि कुन चाहिँ बहिनी त अस्ति आएर तिमीहरूलाई भेटाएन, दुई खेप पसेर उनीहरूको ऊ बनाउनु आएको थियो, त्यो के अरे राजधानी टाइम बनाउनु आएको थियो।
दामी ग्रेभी।
थुप्रो थुप्रो नेपाली कता कता थुप्रो छ त्यहाँ। आउँदो टाढा टाढो छ कि आउँदो हुँदैन, यति नजिकको मात्रै आउँदो हुन्छ।
तर पनि 6-7 घर रमाइलो रमाइलो सबै दिदीहरू।
यहाँनिर बस्नु चाहिँ सबै भेना दिदी भेनाले तानेको अरे क्या।
ठाउँ राम्रो छ यो।
सोध्दै खोज्दै सोध्दै खोज्दै आउँछ अरे। अनि सबभन्दा राम्रो सुख शान्त के अरे बदमास नभएको ठाउँ चाहिँ यो अरे क्या।
रोयल उठन बासेट। साँच्ची नै धेरै मिठो टेस्ट। फर्स्टचोटि खाएको यो दिदीले बनाउनु भएको, फर्स्टचोटि खाएको क्या रिप्सको क्या, चाइनिजहरूले खाने अरे होइन यो। दामी करम दामी
करम होइन, म त मनै पर्दैन यो त।
हो।
अरे पकाइले अलिकति म चाहिँ नभए त पटक्कै मनै पर्दैन। त्यो त्यहाँबाट ल्याएको यत्रो लडाएर काटेर हेरेको, त्यो आइसमा राखेको होला, के कति भएको हो, सबै मिठो नै हुँदैन क्या, स्वादै हुँदैन। त्यही ल्याउँछ। अनि पहिला पहिला त
अनि खानुभयो त अघि पनि, हिजो पनि
मन नपर्ने लगाइदिइहाल्छ, नहाल है भन्यो लगाइदिइहाल्छु।
मिठो लाग्यो त,
ग्रेभी चाहिँ मिठो थियो।
ग्रेभी मिठो
दही लगाएको हो कि क्या हो?
हो।
दही
होइन
मासुमा, सुँगुरको मासुमा दही लगाएर पनि पकाउँछ नि, कस्तो मिठो। दिदीले सेलरोटी पकाउनु जान्दैन, कति सिक्दा पनि जान्दैन।
अब पकाउनुपर्छ हामी।
ऊ के अरे यो फापरको पिठो अलिक मिसाउनु पर्छ, अनि मात्र नरम अनि फुल्ने हुँदो रहेछ नि त, घुम्ने पनि हुन्छ, चिप्लो चिप्लो हुन्छ नि त। त्यो उहरूले त खिर पकाएर ल्याइदिएको ल्याइदिएकै गर्छ हो, च्याम्लिङनेहरूले त नि त्यहाँ भाँडा भाँडै पकाएर ल्याइदिन्छ।
बिचरा दिदीहरूलाई पनि बोलाउनु पर्ने दिन।
मकैको भातहरू पनि मलाई देपा भन्छ, काका भन्छ बाउलाई, राम्रो चिज मान्छ।
हेर्नु त देपा, यो प्लेट पनि त फेरि हिजो पठाइदिनु भएको यो प्लेट कति भने 12-14वटा
उनीहरूले हो। ए
नयाँ नयाँ यो हड्डीको प्लेटहरू क्या।
ठुलो रहेछ, मजाको रहेछ।
अँ
दिदीहरूको अलिक साँघुरो छ क्या, सानो छ।
अँ
अब त्यो चाहिँ ठिक्कको भयो, पोखिँदैन। 14वटा किनिदियो है।
काइली बहिनीलाई दाइजो भन्दै अरे।
सानो चिज मान्छ तिनीहरू।
हो ल साथीहरू है, यति मिठो भयो, सलाद खानु बिर्सेछु।
अनि बन्ता भाषा बुढा बुढा बोलिहाल्छन् मजाले, बन्तामै बोल्छ।
नेपालसँग नि बोल्दै आजको मेरो मुकबाङ यहीँ समाप्त हुन्छ।
ऊ के अरे नेताकै दाजु कि भाइ पर्ने रहेछ नि त पहिलाको यो भरतपुरको।
नेपालीले गफ गरिराख्नु भएको छ है दिदीले।
अनि बन्ता भाषा ज्वाइँले पनि पोहोर तिनीहरूको घर पेन्टिङ गर्नु 3-4 दिन गरेर सघाइदियो, पेन्टिङ गरिदियो।
त्यति भन्दै बिदा हुन चाहन्छु। Bye bye. Please like, share, subscribe गरिदिनु होला।